Back to my new video. तपाईलाई स्वागत छ मेरो च्यानलमा। मलाई चाहिँ नेपालमा अहिलेको सिनेरियो हेर्दाखेरि नेपालमा कोही नेता लाग्छ भने क्या ज्ञानेन्द्र शाही लाग्छ यार। बिहान हुन त अब हाम्रै प्रदेशको हिसाबले हाम्रै प्रदेशका पनि हुन्, कर्णाली प्रदेशकै 6 नम्बर प्रदेशकै होइन। ज्ञानेन्द्र शाही जस्तो दमवाला नेता मैले होइन फेस टु फेस क्या होइन सरकार पक्षमा भएका नेताहरूको सातो झार्ने र होइन सातो झर्याहरूको सातो ल्याइदिने काम चाहिँ म ज्ञानेन्द्र शाहीले गरे जस्तो लाग्छ क्या होइन। ज्ञानेन्द्र शाही किन पनि खतरा लाग्छ भन्दाखेरि अब पार्टी सभापति त राजेन्द्र लिङ्गदेन हो होइन, तर ज्ञानेन्द्र शाहीले चाहिँ होइन प्रवक्ता हो नि त, तर पनि त्यस्तरी रोस्टममा यस्तरी बवाल हानिदिन्छन् कि होइन म्यासले यो हो नि त वीर गोर्खाली जस्तो लाग्छ क्या। तर सरकारमा भए पनि वीर गोर्खाली नै हुन्, यत्रो सुन्छन् र तिनीहरूले होइन। अब गोर्खाली गोर्खालीको बिचमा भिडन्त भयो भने अब त्यही हो क्या, एक एक केजीको चुम्बक यस्तै टाढाबाट हानिदियो भने हुन त दुइटै शक्तिशाली हो, हानिदियो भने के हुन्छ दुइटै फुट्छ क्या। त्यस्तै भइरहेछ क्या नेपालमा चाहिँ, सब वीर गोर्खाली हो होइन। वीर गोर्खालीहरू बिचमै लडाइँ भयो भने अब त्यो आफै आफै त्यो हुने हो क्या होइन, आफू आफै फुट्ने हो क्या। तर ज्ञानेन्द्र शाहीलाई चाहिँ म होइन एउटा प्रेरणाको त्यो मान्छु क्या म। यो पोलिटिकली हेर्दाखेरि बोल्ने एउटा जुन सडकमा पनि बोलिरहेको पहिलेदेखि देखा हो होइन। अब यस्तै हो, सङ्घर्ष चाहिँ सङ्घर्षै गरेरै आएको ज्ञानेन्द्र शाही पनि आउनु भएको हो। फेरि अलिकति सम्मान पुगेन हाम्रो, फेरि सम्माननीय माननीय भन्ने हुन्छ, फेरि अलिकति सम्मान पुगेन होइन, आउनुभएको हो। तर नेपालमा चाहिँ मलाई त्यस्तो अरू होइन इन्सपिरेसन, तर प्रचण्ड पनि मान्छे मलाई चाहिँ उहाँ व्यक्तिगत हिसाबले चाहिँ ठिकै लाग्छ उहाँ, र चिनजान नहोला, तर पनि उहाँ चाहिँ एउटा लिड गर्ने खालको, कमान्डिङ गर्ने खालको नेता चाहिँ हो उहाँ प्रचण्ड चाहिँ। मेरो आफ्नो पर्सनल विचारधाराले चाहिँ त्यो देखाइदियो होइन। किनकि अब जनयुद्ध गरेर होइन अब जान त अब देश अब धेरै पछाडि फर्कियो, पछाडिसम्म धक्का हान्यो, तर मान्छेहरू चाहिँ जागरुक चाहिँ भएको जस्तो लाग्छ क्या त्यो अवस्थाबाट। किनकि एउटा अवस्थामा मान्छेहरू त्यो अवस्थासँग लडिसकेपछि, त्यो अवस्थाबाट निस्किसकेपछि मान्छे एकदम खतरा भएको हुन्छ क्या। जस्तै भनिदिउँ इक्जाम्पलको लागि एन्जाइटी, डिप्रेसन, यो चिजमा मान्छे फस्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ क्या। जब त्यो डिप्रेसनबाट निस्किएपछि मान्छे त्यसलाई अब संसारप्रति खासै बाल लाग्दैन क्या, अरूले बाल्दै पनि बाल लाग्दैन होइन। किनकि त्यो त्यस्तो तलभन्दा तल्लो ठाउँबाट उठिसकेपछि माथिबाट अब तलै झारिदिए पनि बाल लाग्दैन नि त, त्यस्तै लाग्छ। त्यो अवस्था होइन पार गरेर आएको छ नेपालीहरू। त्यो चिजमा चाहिँ अब कुनै कुनै कुरामा मान्छे मारिए, त्यो अब धेरै कुराहरू भयो, त्यसमा त अब के भन्ने होइन। म त अब त्यही जनयुद्ध कालमै जन्मिया हो, मेरो बाउको हिम्मत, बाबुआमाको हिम्मतलाई पनि मान्नै पर्छ होइन। होइन, जनयुद्ध कालमै जन्मिया। तर माधव नेपाललाई मैले खासै चिने पनि थिएन खासै त्यस्तो उहाँको होइन। पहिला गर्नुभयो होला हाम्रो त्यो पहिलेतिर, म शेरबहादुरतिर पनि खासै इन्ट्रेस्टेड छैन। केपी ओलीसँग म नेता भनेर चाहिँ म इन्सपिरेसन चाहिँ म उहाँबाट लिनै सक्दैन क्या। के हो के हो कि अब हावा हावाको पहिला चाहिँ ए घर घरमा के अरे ट्रेन आउँछ अरे, पछि फेरि त्यो ट्रेनको बारेमा भन्दाखेरि ट्रेन आउँदाखेरि बाटोमा ट्रेन हिँड्दाखेरि घरबार उछाटिन्न भन्ने होइन। एकदम उहाँलाई चाहिँ म कुन हिसाबले राम्रो लाग्छ भन्दाखेरि उहाँ चाहिँ अलिकति चुट्किला होइन, स्ट्यान्डअप हान्नुहुन्छ क्या। त्यो स्ट्यान्डअप चाहिँ ममा पनि अलिकति स्ट्यान्डअप कमेडियनको सिम्टम्स लक्षणहरू देखा परेको कारणले म उहाँलाई कमेडियनको रूपमा चाहिँ म इन्सपिरेसन लिन्छु। बाँकी उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न होइन, त्यो अलिकति मलाई त्यो खासै मतलब पनि लाग्दैन र उहाँले गर्नुहुन्छ भन्ने म त्यो आश पनि छैन। फेरि अलिकति सरकार पक्षीहरूको लागि सरकारमा भएका मान्छेहरूको बेलामा अलिकति बोल्दाखेरि फेरि मायालाई हालिदिने भयो भने कि हालिदियो भने अब के भन्नु कि अब त्यो हालिदिए ए मलाई हाल्यो भने त मेरो त्यो के अरे मेरो प्रगति भएको हो, मेरो प्रगति भएको। तर यहाँ अब गाउँमा चाहिँ म चाहिँ खासमा भन्नुपर्दा चाहिँ म यो पोलिटिकल्ली कुरा गरिरहँदा, चर्चा गरिरहँदा यो म पार्टी भन्ने कुरा चाहिँ म खासै भालो लाग्दैन। किनकि अब केन्द्रमा कोही मन पर्दैन, गाउँमा त्यही पार्टीको मान्छे फेरि राम्रै हुन्छन् होइन। त्यो हिसाबले एउटा नाताको हिसाबले, एउटा व्यक्तित्वको चिनजानको हिसाबले पनि त्यो हो, बाँकी अरू केही होइन। मलाई पार्टी सार्टी केही मन पर्दैन। मलाई पनि त्यो ज्ञानेन्द्र शाही व्यक्तिगत मनपर्छ, पार्टी त्यो मनपर्छ मन पर्दैन म त्यो केही न्युट्रल छु खासमा। मलाई पनि त्यो एमाले गर्छ गर्दैन त्यो म भन्दैन, व्यक्ति विशेष हो क्या। एमाले भित्र पनि धेरै राम्रा मान्छेहरू छन्, खत्तम मान्छेहरू पनि छन्। अब काङ्ग्रेसतिर पनि त्यही हो होइन। अब गगन थापालाई के भन्ने, अब त्यो राम्रो भन्ने कि नराम्रो भन्ने, फसिरहन्छन्। कहिले बाख्रा काण्ड आउँछ होइन, कहिले किर्तिपुर आउँछ। अब के भन्ने कि अब यो ठुल्ठुला नेताहरू जुन टपमा परेको छ, हामी पनि चाहन्छौँ कि उहाँहरूले राम्रो गर्नुहोस् भनेर हामी पनि चाहन्छौँ। उहाँ पुगेपछि के हो के हो, तातो न छारो, खालि पद ग्रहण गर्ने, शपथ ग्रहण गर्नेको लागि मात्रै नेता भयो कि होइन। कसैले मलाई दियो भने मैले बनाउनु त सक्दिनँ फेरि, किनकि त्यो खालको माइन्डसेट हुनुपर्छ मान्छेमा, एउटा भिजन हुनुपऱ्यो र इच्छा शक्ति हुनुपऱ्यो। त्यो इच्छा शक्ति ममा त्यस्तो इच्छा शक्ति पनि छैन। भिजन चाहिँ अब मेरो गाउँै बनाउने मात्रै भिजन हो, मलाई देश बनाउनु पनि छैन। तपाईँहरूले आफ्नो गाउँ बनाउनुहोस्, म मेरो गाउँ बनाउँछु। अनि गाउँ गाउँ भयो भने त फेरि देशै भइहाल्यो। बाँकी कुरा अब के भन्ने र, मलाई चाहिँ आफ्नै गाउँको मात्रै मतलब छ, किनकि मेरो क्षमताले नि मेरो गाउँभन्दा परको गाउँलाई मैले के गर्नु सक्दैन कि, किनकि मेरो क्षमता अझै छैन क्या। आफूमा पनि त हुनु पऱ्यो नि, क्षमतै नभएका मान्छेहरू नेता बनेर पनि हो क्या भ्यान्चो देशमा मुला होइन, हावातालमा नेता बनिन्छन् पुरै पैसा खर्च गरेर। अनि त्यो पैसा खर्च गर्दाखेरि कता कताबाट चन्दा ल्याउँछन्। चन्दा दिने मान्छेले जित्यो भने सरकारमा गइसकेपछि त्यो चन्दा त असुल गर्नु पऱ्यो, त्योभन्दा डबल असुल गर्नु पऱ्यो। अनि त्यसपछि हुन्छ नीतिगत भ्रष्टाचार होइन। यस्तै छ नेपालको सरकार पनि अब स्थिरै छैन। अब इन्डियाको को त्यो रको एजेन्ट हो कि त्यो एसपिजी कमान्डर के हो भन्छ त्यो लकी बिष्ट, नेपालमा 1-1.5 महिनामा सरकार चेन्ज हुन्छ भन्थ्यो, अब हुने पो हो कि कसको सरकार आउने हो? जसको सरकार आए पनि तपाईँको र हाम्रो सरकार चाहिँ हुन्छ होइन, तपाईँ ढुक्क हुनुहोस्। किनकि नेपालमा सरकार आउने भनेकै कसको आउने हो? या त केपी ओलीकै आउने हो, कि त सेरेकै आउने हो, कि त प्रचण्डकै आउने हो होइन। अनि रवि लामिछाने, ज्ञानेन्द्र शाही, सीके राउत यिनी भने त खासमा उनीहरूलाई माथि पुर्याउनलाई तलबाट हल्का पावर लिफ्ट गर्ने मात्रै हुन् क्या होइन। यिनीहरू भने त सपोर्टिभ के अरे फिल्मको हुन्छ नि, फिल्ममा मेन हिरो अनि अर्को सपोर्टर हिरो क्या, हिरोको साइड हिरो क्या, त्यस्तै हुन् कि रवि लामिछानेहरू भने त। रवि लामिछाने, राप्रपा, स्वतन्त्र, सीके राउत यिनीहरू होइन, समाजवादी यिनीहरू भने त साइड हिरो हुन् क्या। नेपालका मेन हिरो भने त अब भयो प्रचण्ड, केपी होइन, I mean माओवादी, एमाले, काङ्ग्रेस, यिनीहरू नै, यिनी तिनवटा हुन् क्या मेन हिरो। मेन हिरो यिनीहरू नै हुन् होइन। यिनीहरूले नै धेरै जस्तो क्यामेरा त्यो अगाडि भनौँ न फुटेज पाउने यिनीहरू नै हुन्। बाँकी अरू भने त साइड हिरो हुन्। साइड हिरोलाई त अब कहिले को कुन साइड हिरो मन पर्दैन कुन हिरोलाई, उसले फेरि अर्को साइड हिरो ल्याएर आफूले फिल्म बनाउँछ होइन। फेरि अर्कोलाई कुन हिरो साइड हिरो मनपर्छ अर्कोले ल्याएर फिल्म बनाउँछ, I mean सरकार बनाउँछ क्या त्यसरी। त्यस्तै छ। अब म चाहिँ अब जसले जे भने पनि, कोही प्रधानमन्त्री बने पनि म चौकीदार नै हो होइन। कोही गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, प्रदेशको होइन मुख्यमन्त्री, सिएमहरू होइन, जो बन्यो पनि म चाहिँ चौकीदार नै हो। मलाई चौकीदार भन्दा फिलहाल अहिले केही बन्नु पनि छैन। तर हिजो गएको एमाले कार्यक्रममा युवा सङ्घको सदस्य चाहिँ बनाएको छन्। अलिकति अध्यक्षसम्म बनायो भने अब अलिकति सोच्ने हुन्थ्यो होला, सदस्य बनाए के भन्ने कि अब आजै भिडियो बनाइदिएँ मैले त अब। तर चाहना चाहिँ थिएन मलाई सदस्य अध्यक्ष भन्ने होइन। पैसा सैसा नआउने। हिजो अब एक दिनको दिनभरि गएको एउटा एक दिनको ढ्यारी हरायो यार 800-900 रुपियाँ। उल्टो युवा सङ्घका युवा केटाहरूले 500-500 उठाउने भन्छन् यार। यो त भएन नि, भएर भएन नि। आफूहरू चाहिँ बिहान अब गाली निस्किन्छ क्या, आफूहरू चाहिँ पुरा स्कर्पियोमा आया होइन, हाम्रो लागि त अब ट्र्याक्टर बोलाइदिन्छन् यार। म त हिँडेँ खोलै खोल ढन्डानी खोलै खोल घरतिर आएको म त। ल बाँकी कुरा फेसबुकमा म चौकीदार हो, कतिलाई थाहा छ छैन, त्यही हो। ल नयाँ हुनुहुन्छ नि सब्सक्राइब गर्नु होला। ल धन्यवाद, thank you so much.